ल आज डे 2, हामी अब टोबरमोरी जाँदैछौँ। यहाँबाट चाहिँ ग्रोटोबाट चाहिँ 20 मिनटको रहेछ जर्नी। अब त्यहीँ गएर यसो मार्केटहरू एक्सप्लोर गर्ने। हाम्रो बोटको चाहिँ कति 12 बजी चाहिँ हाम्रो बुकिङ रहेछ। त्यहाँ 12 बजी गएर हामी यताउता एक्सप्लोर गर्छौँ। अब त्योभन्दा अगाडि चाहिँ हामी अब यसो मार्केटहरू यताउता घुम्दैछौँ। त्यही हो, हिजो अब ग्रोटो चाहिँ बसाइ क्याम्पमा भयो। आज चाहिँ हामी नर्मली फर्किन्छौँ होला, तर हामी फर्केर चाहिँ मेबी सार्नियातिर एक्सप्लोर गर्छौँ जस्तो छ हाम्रो यसो हेर्दा, प्लानहरू हेर्दाखेरि चाहिँ। त्यही हो, अब हेरौँ कस्तो हुन्छ टोबरमोरी। फिल एक्साइटेड होइन। मर्निङ कति बज्यो अहिले? अहिले 10 बज्नु लागेछ।
ड्राइभर दाइ मन पर्यो मलाई, लैजाउँ न
पोखरा घुम्नलाई। ल टोबरमोरी अहिले यहाँ छौँ। चिसो हो चिसो, ओहो कस्तो अरू ज्याकेट लाउनु पर्ने रहेछ, ज्याकेट नलाउँदा कस्तो गाह्रो भयो भएर चाहिँ। त्यो मौसम चाहिँ अब हेर्नु सक्नुहुन्छ यता है, यस्तो छ। अब डाउनटाउनतिर हामी एकछिन एक्सप्लोर गर्छौँ भनेर हेरेको हो। अब 12 बजी, सायद 12 बजी छ जस्तो लाग्छ बोटिङ चाहिँ। अब अहिले त कति अलमोस्ट 10:15 जति भयो, 10:15। अब still more than 1.5 hours to go होइन। त्यसरी गएर एक्सप्लोर गरौँ भनेर, के के छ अब हेरौँ भनेर पनि कफी खाने सोच्छु। अब टिम होर्टन्स हेरेको त 70 किलोमिटर टाढा क्या। अब त्यही भएर के छ कफीहरू कुनै ठाउँमा पाइयो भने चाहिँ कफी खानुपर्छ। त्यसपछि will plan further. Boating हो अब। सन is shining अहिले हो चाहिँ। वेदर तर मैले सोचेको थिएँ 22, 21, 23 डिग्री छ भनेर, तर टेम्परेचर त्यति नै हो हुन्छ वेदरको, तर स्टिल it's cold के। अनि मेबी अब अलिकति नजिक छ अब नर्थर्न साइडतिर भएर त्यो टेम्परेचरमा पनि फरक भएको जस्तो लाग्छ क्या। अब 22, 23 जस्तो धेरै फरक नपर्नु पर्ने होइन, त्यही हो। हामी चाहिँ अब टिकट लिन जान लाग्यो, क्रुजको टिकट अब लियौँ। त्यसपछि टिकट लिएपछि हामी अब त्यो भेन्यूतिर हामी जान्छौँ। अब त्यही हो, कोल्ड कोल्ड छ हो। यता छ ब्लू हिरोन क्रुजेस। क्रस गरौँ है।
कस्तो कम्पिटिसन है दुइटाको।
दाजुभाइको नि हुनसक्छ, आफ्नै एउटै मान्छे।
अब चाहिँ हामी यहाँ चाहिँ ब्लू हिरोन टिकट लिन आएको छौँ। त्यही हो।
मरीमा।
हामी कहाँ छौँ होला दाजु, भन्नु त?
अहिले हामी टोबरमोरी।
टोबरमोरी। अब कहाँ कहाँ जाँदैछौँ हामी?
अब हामी जाँदैछौँ यसो के भन्छ, क्रुजहरू भएको ठाउँमा।
क्रुजहरू भएको, ओके।
अब त्यहाँ अब हामी यसो हेर्छौँ, त्यसपछि हामी क्रुजमा चढेर हामी फ्लावरपोट आइल्यान्ड जान्छौँ।
रोडमा बाल्ले अनि
त्यो
ल हामी टिकट चाहिँ लिइसकेका छौँ। टिकट लिएर अब पार्किङ नजिक गर भन्नु हुँदै थियो, तर ठिकै छ पार्किङ। अब यतै गएर अब अलिकति हिँड्न सकिहाल्यो नि। के त्यसो अब हामी चाहिँ ल हामी चाहिँ अब यो अर्को साइड रहेछ, त्यहाँ चाहिँ यसो एक्सप्लोर गर्दैछौँ। अब हामी टिकट स्टिल 1.5 hour छ क्या अझै पनि। अब त्यही भएर यसो घुम्दा पनि घुमघाम गरौँ, यसो बोटहरू हेरौँ यताउता।
यो चाहिँ हाम्रो यो क्यानाडाको पोखरा जस्तो लाग्यो क्या, पोखरा हुन्छ नि अब त्यो टुरिस्ट खालको टुरिस्ट एट्र्याक्सन भएको त्यस्तो टाइपको स्पट जस्तो लाग्यो। औ यहाँसम्म यहाँ अब ब्रुस एङ्कर क्रुजेसहरू, यो चाहिँ ब्रुस एङ्कर, हाम्रो चाहिँ अर्को डक समथिङ के छ होइन,
ब्लु हिरोन।
ब्लु हिरोन, ओके के हो त्यही हो। अब यहाँ चाहिँ
यसो के खानु पऱ्यो नि त यार। खाने खाने।
यो स्पटहरू रहेछ बस्नुलाई।
ए स्टलहरू सबै रहेछ यार।
स्टलहरू सबै रहेछ यहाँ। नर्मल हामीले यस्तै खालको क्रुज हो आज हामी जाने पनि, तर हाम्रो अर्को साइडबाट रहेछ, यो साइड चाहिँ क्रुजहरू हेर्न सक्नुहुन्छ यहाँ। छ क्रुजहरू, सानो सानो क्रुजहरू यहाँ छ।
ए त फुलै भयो।
र हामी चाहिँ बसिसकेको छौँ। पछाडि चाहिँ अब त्यही हो, यहाँ त्यतिर अब देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब क्रुजहरू छ, त्यो साथीहरूले फोटोसुट हान्दैछन् होइन। अनि त्यस्तो छ, बसिरहेको छ, अब चिल भइरहेको छ, मजा आइरहेको छ। हाम्रो विवेक छन् यहाँ, साथी गोकुलहरू छन्। त्यो वेदर चाहिँ रमाइलो छ, राम्रै छ। फोटो खिच्नु त अब धेरै बाँकी छ, जाऊँ न त्यहाँ मार्केट यसो हेर्दै गरौँ न, मार्केट घुमौँ भनेर हो। अब सोफार सो कस्तो, सो गुड होइन गोकुल, के छ इम्प्रेसन, कस्तो छ, कस्तो भइरहेको छ इम्प्रेसन चाहिँ अहिलेसम्म?
रमाइलो, ठ्याक्कै घाम लाग्यो तर so bad.
चिसो, लास्टै चिसो होइन, चिसो चिसो रहेछ क्या।
हुडी किन्नुपर्छ के हो?
All books $1. Oh nice.
यहाँ चाहिँ स्टलहरू लागेको रहेछ यहाँ चाहिँ। लोप्सहरू रहेछ, ब्रेडहरू अलिअलि स्टल जस्तो लागेको रहेछ यहाँ चाहिँ।
I'll get you a free sample.
यो चाहिँ फ्री स्याम्पल रहेछ यहाँ चाहिँ। के ब्रेड हो यो?
Bread with
Now I feel really bad about this.
Oh.
It comes with the honey butter, yeah.
Okay.
So whatever you buy, I'll give you with the honey butter as well, okay? Yummy, yummy.
मिठो छ?
You gotta find the ones with the most chocolate.
एउटा किन्ने हो त यो $5.
I'm gonna get this and a couple of your honey.
You guys want to try
Oh yeah, thank you so much. Thank you. ल ट्राई गरौँ है।
Do you have tapping? Do you have tapping?
Vivek समात्यो भने मलाई विवेक।
Cash?
I need these
क्यासै छैन फेरि। ट्राई गरौँ है, कस्तो रहेछ।
Wow.
खाइरह हो।
That is a fantastic.
फ्रीको भएर हो कि के हो?
मिठो रहेछ।
छोड्नु फेरि छोड्दैन।
अँ मिठो लाग्यो मलाई नि यो। ल हामी एउटा ब्रेडहरू के के लियौँ।
यो त ठाउँ छ त जति।
गएर खानुपर्छ।
बसेर खाइदिउँ न ल, बसेर खाइदिउँ न।
गाडीमा गएर आउने।
मेरै चक्कुले काट्नु पर्दैन।
ब्रेड टेस्ट गरौँ भनेर ल।
मिठो छ त।
यो हनी।
हनी बटर हो क्या?
हनी बटर हो अरे, ब्रेड विथ हनी बटर चाहिँ।
खै कसको थाहा भएन मैले।
के चाहिँ मेरो चस्मा हो।
त्यसै।
हो, मेरो होइन, अर्को चस्मा कि गाडीमा थियो। यस्तो यस्तै छ कि मेरो चाहिँ।
यो डोबेर खाने हो।
है ल खाएको हामी ल ल।
यता पनि फोकस हानौ।
यता हानौँ हानौँ फोकस हानौँ।
डह्रो छ त।
यो चाहिँ ल यो हेर्नु सक्नुहुन्छ हनी बटर ससहरू के अरे नाम भन्थ्यो को?
हनी बटर सस।
समथिङ के कुन खालको ब्रेड हो यो?
यो चाहिँ चक्लेट चिप।
चक्लेट, यो चाहिँ चक्लेट चिप रहेछ होइन।
नखसाउनु न सिधा।
कस्तो मिठो छ होइन?
सबै हेरेर म त्यहाँ।
नाइस।
पाली कुर्नु पर्यो नि त।
खोइ दिदी कस्तो छ, दिदी कस्तो छ खा?
कसरी खाने हो र यो?
मुखा गर्नु।
यसमा चोपेर खाने।
ठुलै उसले
ल हलो।
राम्रो रहेछ त।
भित्र पनि हनी जस्तै रहेछ।
खै बाउले एउटा खानु गरिदियो त मलाई।
मिठो।
है।
मिठो।
मिठो छ।
कस्तो धेरै गुलियो पनि छैन कि।
ल।
Thank you ल।
दामी खायो।
उम्,
दुईटा होला नि यो।
एउटै छ।
त्यो गाह्रो छ नि त। मिठो
मिठो
मिल्छ हो। अब यो कति खानु होला? सकिसक्यो कि टोक्नु?
अँ, डोबा न डोबा।
फोटो।
त्यो केटाहरू त आएन नि त। तिम्रो गोप्रोबाट खिच्यो नि।
रह एकैछिन। बोटहरू टोबरमोरी।
ए, त्यो पार्किङ चाहिँ यहाँ रहेछ।
क्रुजहरू रहेछ यहाँ चाहिँ। अब यहाँ चाहिँ हाम्रो त्यो ब्लू हिरोन क्रुज भन्ने देख्नु भयो होला होइन, त्यो ब्लू कलरको त्यो चाहिँ हो हाम्रो। अब अहिले स्टिल टाइम छ हामीसँग अहिले। अब अहिले साथीहरूले त फोटो खिचिरहेको छन्, फोटो सेसनहरू चलिरहेको छ। अब त्यही हो। अनि यहाँ चाहिँ अब प्राइभेट क्रुजहरू रहेछ। अब क्यानाडा, युएस पनि देखिरहेको थियो अलिअलि क्रुजहरू चाहिँ। अनि त्यही हो, यहाँ चाहिँ क्यानाडाको हेरौँ है। अब नर्मल धेरै चाहिँ रहन्छ डाउन टाउन चाहिँ ठुलो होइन। अब यही सानसानो स्टलहरू रहेछ। अब नर्मली त्यहाँ चाहिँ त्यो साइडमा चाहिँ अब टोबरमोरी मार्केट प्लेस भन्ने छ, त्यहाँ चाहिँ सानसानो स्टलहरूमा राखेर चाहिँ सामानहरू बिक्री गर्ने रहेछ होइन। अनि हामीले चाहिँ सायद त्यहाँ ब्रेड ट्राई गरेको थियौँ, सानसानो त्यो पिसमा चाहिँ ट्राई गर्नु दिएको रहेछ। अनि त्यो ट्राई गरेपछि अनि हामीले चाहिँ त्यहाँ किन्यौँ, 5 क्यास मात्रै लिने रहेछ, हामीले त्यहाँ उसमा पे गर्नु त मिल्दो रहेछ। अनि क्यासमा पे गऱ्यो, त्यही त्यहाँबाट हामीले ब्रेडहरू लियौँ। अनि त्यसपछि त्यहाँ अरू स्टल रहेछ, बुक स्टलहरू रहेछ, त्यसपछि फ्रेमको स्टलहरू रहेछ, अनि त्यसपछि अरू सामानहरू पनि रहेछ त्यहाँ। अब हामीले खास चाहिएको थिएन केही पनि, त्यही भएर हामीले खालि त्यही ब्रेड मात्रै लियौँ। अब यहाँ चाहिँ नर्मली क्याम्पिङहरूको सप्लाइजहरू यो स्टलहरूमा चाहिँ। अब यता चाहिँ ब्रुस एन्डको क्रुज भनेर चाहिँ सायद यहाँ टिकट लिने होला जस्तो लाग्छ। अनि ओके, यो चाहिँ अब अलिअलि हिँड्ने एरिया पनि रहेछ चाहिँ। अनि नर्मली अब त्यही हो, सपहरू रहेछ यहाँ चाहिँ। अब यता त मान्छे बसिरहेको छन्, अलिअलि रेस्टुरेन्टहरू पनि रहेछ चाहिँ, ठुलो ठुलो रेस्टुरेन्टहरू। अब त्यही हो, स्टोरहरू त अब नर्मली त्यही हो, अलिअलि गरिराख्ने छ। त्यस्तो अब घुम्ने खालको बजार चाहिँ रहन्छ होइन। नर्मली अलिकति टुरिस्ट खालको एरिया भएर पनि होला, त्यस्तो धेरै छैन। त्यही पनि अब यो चाहिँ अब प्योरली चाहिँ हुन्छ नि for just like for camping, त्यसपछि अब यस्तो बोटिङहरू यताउता गर्नलाई, क्रुजहरूमा होइन, खालि मेनली फेमस फर यो त्यही कुराको लागि हो टोबरमोरी होइन। अनि यो चाहिँ नर्थर्न पार्ट अफ क्यानाडा भयो क्या, नर्थर्न पार्ट अफ क्यानाडा भए चाहिँ अलिकति चिसो हुने। अनि हिजो पनि हामीलाई त्यस्तो फिल भएको थियो, क्याम्पहरू गर्दाखेरि चाहिँ एकदम चिसो फिल भइरहेको थियो। अनि हामीले चाहिँ म्याटहरू चाहिँ ओछ्याएको थियो सँगै होइन। अनि तैपनि जस ठिक एकदमै चिसो नै लागिरहेको थियो हाम्रो लागि चाहिँ। अनि त्यही हो, अहिले पनि अब यो चाहिँ 20-22 डिग्री टेम्परेचर छ चाहिँ, तैपनि 20-22मा पनि हामीलाई चाहिँ एकदम चिसो फिल हुने कि। अब त्यो अलिकति त्यस खालको अब थाहा भएन मोइस्चर हो या अब एयर हो कि त्यस्तै खालको थियो छ। अनि त्यही भएर पनि अलिकति चिसो भएको हुनसक्छ। नेभरलेस अब ठिकै छ, गुड एक्सपिरियन्स होइन। अब स्टिल हामीलाई अझै क्रुज आउनु छ, क्रुज आए चाहिँ हामीले अरू अरू चाहिँ हामी फेरि एक्सप्लोर गर्छौँ। ल हामी चाहिँ अब बोटतिर जाँदैछौँ। हाम्रो बोट चाहिँ रेडी छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही बोट जस्तो लाग्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो क्यानाडाको फ्ल्याग भएको यो बोट जस्तो लाग्छ। त्यही हो, 11:45 भनेको थियो टाइम चाहिँ, अब अलमोस्ट हुन लाग्यो, 10-15 मिनट बाँकी छ। 38 भयो होइन, 30 भयो। त्यही भएर अब जति सक्दो चाँडो जाउँ। त्यो यहाँबाट चाहिँ लाइनमा बसिरहेको रहेछन् मान्छेहरू। अब हामी पनि बस्नुपर्छ लाइनमा। अनि क्रुजमा गएर अब हामी चाहिँ त्यहाँ एउटा आइल्यान्ड हुन्छ, आइल्यान्ड चाहिँ 3 घन्टा त्यहाँ छोडिदिन्छ हामीलाई। त्यहाँ चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने हो त्यहाँ चाहिँ।
ल हामी चाहिँ चढ्ने क्रुज यही हो, यो हो क्रुज। अब सुरु हुने अवस्थामा छ, टपमा गएर हामी बस्ने प्लान छ हाम्रो चाहिँ।
हामी चाहिँ अब हामी टपमा गएर बसिरहेको
त्यही हो। ल माथि आइसक्यो।
विकासजी त उभिन्छन् रे बसौँ न त।
होइन, म त उतै जान्छु, त्यहाँ कुनामा जान्छु म। गोगल, म चाहिँ त साइडमा बस्छु कि खिच्नुपर्छ।
ल
कहाँ त्यहाँ?
भ्लग बनाउँछ नि, बस न।
म उता साइडमा बस्छु कि
जाउँ न, जाऊ, भ्लग बनाउनु व्यवस्था छ। होइन, दुई लाइनमा बस्यो भने
म यहाँ। म अनि खिच्नुपर्छ क्या, खिच्छु क्या, त्यही भएर। ल ल आइसक्यो, बस्यो हामी।
विकासजी, विकासजी,
गाइस राम्रो भइरहेछ अहिलेसम्म चाहिँ।
कस्तो भइरहेछ?
बस्यो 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 होइन, हो त्यही हो। ल यहाँबाट चाहिँ ल यस्तो आइरहेको छ होइन। माथि हामीसँग डबल डेकरवाला क्रुज रहेछ। माथि हामी टपमा छौँ अहिले चाहिँ। टपबाट चाहिँ यस्तो देखिन्छ।
उभिन पनि पाइन्छ।
ल बिस्तारै हामी सुरु हुँदैछ, बिस्तारै चलिरहेको छ। अब त्यही हो, सायद 45 मिनट्सहरू यहाँबाट चाहिँ पुग्न, अनि 3 घन्टा 2-3 घन्टा चाहिँ बस्ने हो क्या सायद त्यहाँ चाहिँ। अब हेरौँ कस्तो हुन्छ। यो भर्खर सुरु हुँदैछ अब।
पैसा वसुल त गर्नु पर्ने
ल अब चाहिँ हाम्रो यहाँबाट चाहिँ हिँडिसक्यो होइन,
होला सायद।
स्लोली स्टेडली होइन। अब हामी गइरहेको छौँ
क्यानाडामा त उड्दैन, नाइमा त उड्दै होला।
बिस्तारै चाहिँ।
चलाउनु मन लाग्छ।
त्यहाँ चाहिँ क्यानाडाको फ्ल्याग उडिरहेछ होइन। ल कस्तो दामी, वाटर चाहिँ ब्लू है, कस्तो राम्रो देखिरहेछ। ल
Hello and welcome aboard Blue Heron Cruises. On our trip today, we will be visiting two shipwrecks, followed by a trip to Flowerpot Island, located in Baffin 5 National Marine Park. Make yourselves comfortable and feel free to move about the vessel. Our crew members are here to answer any questions you may have. Please keep in mind, smoking, vaping, and e-cigarettes.
गाडीमा छोडेर
As a courtesy to the nearby residents.
Light house रहेछ त्यहाँ चाहिँ। यो चाहिँ हाम्रो लाइट हाउस है, यहाँ चाहिँ है लाइट हाउस। अब यो चाहिँ अलमोस्ट कति 100 इयर्स अगाडि चाहिँ सिप डुबेको रहेछ यहाँ चाहिँ। अब स्टिल अहिले हेर्न सक्नुहुन्छ यहाँ होइन, यो सेप होइन, यो डुबेको सिप हो है, लाइक मोर देन 100 इयर्स अगाडि चाहिँ डुबेको रहेछ। ल यहाँ चाहिँ सिपहरू हेर्न सक्नुहुन्छ होइन। स्टिल त्यही सेपमा छ कि मजाले यहाँबाट बाहिर माथिबाट हेर्न सकिन्छ कि। क्रुज डुबेको रहेछ यहाँ चाहिँ, मिसिगनमा बनेको रहेछ। अब फायर लागेको रहेछ। त्यो फायर चाहिँ अब किन रिजन चाहिँ रिजन all about still like epic के होइन। ल हेर्नुहोस् त डुबेको के सिप हो। Wow, like I mean it's not good like हामी त्यो डुबेको, तर स्टिल अब अहिलेलाई चाहिँ हेर्दा चाहिँ एकदम फेसिनेटिङ लाग्ने हेर्न सक्नुहुन्छ। सिप डुबेको छ। सिप डुबेको भनेको मलाई थाहा भनेको टाइटेनिक मुभी मात्रै हो, ज्याक एन्ड रोजको होइन। अब यो चाहिँ रियल यहाँ डुबेको देखियो होइन, सक्नुहुन्छ। पुरै यो सिप कति लामो कति ठुलो सिप रहेछ।
पुरै सेप देखिरहेको छ डुबेको है।
18几几年成的。
यो चाहिँ अब लेक ह्युरोन रहेछ। अब यहाँबाट चाहिँ 5 किलोमिटर जति रहेछ फ्लावर पोट आइल्यान्ड चाहिँ। अलिक सेकी भएर चाहिँ अझ बोट चाहिँ होइन, अलिकति एक्स्ट्रा केयरफुल हुनुपर्ने भइरहेको छ। अब त्यही हो, 5 किलोमिटर टु गो होइन। अनि त्यसपछि त्यहाँ चाहिँ हामी त्यो आइल्यान्डमा चाहिँ हामी सायद 2 घन्टा 3 घन्टा चाहिँ बस्छौँ होला सायद होइन, त्यहाँ एक्सप्लोर गर्ने हो। अब यो चाहिँ लेक ह्युरोन है, यो चाहिँ it's a biggest lake in Canada है, लाइक बिगेस्ट लेक है। हेर्न सक्नुहुन्छ। It's like so much of हुन्छ नि मोसन कि अहिले चाहिँ लाइक सेकिङ a lot. कति ठुलो वेभ के है। हाम्रो साथीहरू छन् यहाँ चाहिँ होइन। यति ठुलो वेभ छ यहाँ चाहिँ होइन। वाह,
कस्तो मोसन है।
ल हामी चाहिँ अब नर्मली अब यहाँ आइपुगेका छौँ होइन, आइपुग्नु लागेको फ्लावर पोट आइल्यान्डमा। यो चाहिँ लेक ह्युरोन होइन। अब लेक भए पनि यो त ओसेनभन्दा ठुलो छ क्या होइन। यहाँ चाहिँ हामी देख्न सक्छ पछाडि होइन, क्यानाडाको फ्ल्याग झन्डा आइरहेको छ होइन। कस्तो दामी Sun is shining, sun is shining. यो चाहिँ 1961मा बसेको लाइट हाउस रहेछ, यो अर्को light house. So more than 100 years. ल दामी देखिरहेको छ ल, नाइस। फ्लावर पोट आइल्यान्ड। अब त्यहाँ सायद हामी त्यहाँ जान्छौँ होला, त्यहाँ गएर त्यही अराउन्ड 2-3 घन्टा चाहिँ बस्छौँ हामी सायद। ल यही आइल्यान्ड हो हाम्रो चाहिँ। अब यही आइल्यान्डमा चाहिँ हामी गएर बस्छौँ होला सायद होइन। एकदम चिसो के, तर चिसो एकदमै चिसो रहेछ। त्यही हो, रमाइलो लागिरहेछ। अब यस्तो इन्भाइरोमेन्टमा बस्दाखेरि चाहिँ होइन, पिसफुल फिल हुने कि, जस्तो सुकै चाहिँ मेन्टल फटिग भयो भने होइन, यस्तो ठाउँमा आएपछि चाहिँ जस्ट माइन्ड फ्रेस हुन्छ होइन। अनि यहाँ पनि जस्ट मान्छेहरू पनि बस्दो रहेछ यहाँ होइन। अनि अब I can imagine कि अब कस्तो फिल हुन्छ होला यहाँ बस्दाखेरि चाहिँ होइन। अनि it's like so peaceful होइन। अनि जति बेला चाह्यो त्यति बेला स्विमिङ गर्न सक्यो, आयो होइन। अनि नो कन्ट्याक्ट विथ हुन्छ नि लाइक आउटसाइड, अनि नो हुन्छ नो प्रेसर होइन, नथिङ टु do होइन, just like live a simple life and हुन्छ नि enjoy the fullest के। सो या I mean कस्तो दामी। हामी चाहिँ फ्लावर पोट आइल्यान्डमा आइपुग्यौँ होइन, पुगेको छौँ। अब यहाँनिर म्याप हेरौँ के भन्नुभयो जस्तो भयो। हामी जान्छ कहाँ हो?
हामी त्यही ढुङ्गा हेर्न।
ढुङ्गा हेर्न? फोटो खिचौँ न बरु। Large flower pot, grand flower pot, त्यो चाहिँ त्यहाँ भयो।
त्यही त ढुङ्गा हेर्न जाने अब साइड साइडमा।
त्यही त।
हामी अहिले यो
हामी यहाँ छौँ, यहाँबाट चाहिँ यो बाटोबाट जानु मिल्यो।
यहाँ ढुङ्गा हेर्नलाई।
एउटा फोटो लिएँ मैले।
जाउँ न अब त्यही ढुङ्गा हेर्न। ढुङ्गा हेर्न आयो।
के खायो?
कहाँ खानेकुरा?
खाने चाहिँ कता छ र?
कहाँ छ? यहाँ त निकाल्नु।
यताबाट होला।
अब विजय हेर्नु, विजय वासरुम विजयलाई।
ल हामी चाहिँ अब ट्रेल सुरु गरिसक्यौँ होइन। यो चाहिँ फ्लावर पोट जाने ट्रेल। त्यही हो, अब हिँड्दैछौँ। त्यही भएर सकेसम्म चाहिँ खानाहरू, स्न्याक्सहरू होइन, खाना भन्दा स्न्याक्सहरू चाहिँ बोकेर आउँदा राम्रो। अनि अलि आफूले कम्फर्टेबल हुन्छ, नत्र त फेरि एकदमै समस्या ल्याउने रहेछ। त्यही भएर नर्मली त्यही हो। अब खानेकुराहरू चाहिँ अलिक भोक लागिरहेछ, तर नो प्रब्लम, अब म्यानेज भइहाल्छ कहिलेकाहीँ, यस्तै हो होइन। अनि त्यही हो, अब हिँडिरहेको छौँ यहाँ चाहिँ। अब त्यही त अब ट्रेलहरू छ, चाहिँ लेकहरू नै भइहाल्यो, सानो बिचहरू रहेछ र तर रकी बिचहरू, अब यस्तो बिचमा त खासै हिँड्न पनि गाह्रो हुन्छ। अब अलिक स्यान्डी बिच भएको भए चाहिँ अलिकति धेरै कुरा एक्टिभिटी गर्न सकिन्थ्यो होला। अब अहिले चाहिँ हामी हिँड्दै जान्छौँ, त्यो ट्रेल फलो गरौँ होइन। अब कहाँ पुगिन्छ हेर्दै जाउँ न। हाम्रो यहाँ साथीहरू अगाडि छन् यहाँ होइन। हाम्रो Mister Vijay all the way from Arghakhanchi होइन। यहाँ अगाडि चाहिँ हाम्रो ट्रेल, हाम्रो गाइड हो कि ऊ चाहिँ, उसले चाहिँ गाइड गर्दै जान्छन् होइन। त्यही भएर हामी चाहिँ उसलाई फलो गर्दैछौँ होइन। ल कस्तो है, वा कस्तो जङ्गल टाइपको रहेछ यो हिँड्नुपर्ने। ल यो चाहिँ कस्तो राम्रो खालको रहेछ स्टेयर चाहिँ यहाँ तल जानलाई, काठको बनेको रहेछ। खास हाम्रो नेपाल गभर्मेन्टले पनि अब धेरै कुरा ट्रेलहरूमा चाहिँ यस्तो खालको इम्प्लिमेन्ट गर्न सकेको भए होइन, ट्रेकिङ गर्दा यता धेरै सजिलो हुन्थ्यो होला।
केटाहरूले बाटो चाहिँ पत्ता लगाइरहेछन् है।
हामी चाहिँ फलो गरिरहेको छौँ विजयहरूलाई।
स्मल फ्लावर पट।
तल जाँदैछौँ,
दुइटैमा जाऊँ न,
तल जान्छौँ।
यता पनि जाउँ उता पनि जाउँ।
के छ विजय, त आउँदा कस्तो हो?
जाउँ जाउँ।
यता जाउँ।
हेर्दै अब 3 घन्टा घुम्नु छ, खानालाई केही छैन।
3 घन्टा घुम्नु छ, खानालाई केही छैन, जे छ। ल ल यस्तो रहेछ यहाँ चाहिँ। अब अहिले चाहिँ भनौँ सानो फ्लावर पट टाइपको रहेछ यहाँ चाहिँ।
शान्त है। ल अब हामी चाहिँ अब फर्केको, अलिक टायर्ड भइगयो। अब खासै अब त्यस्तो धेरै एक्सप्लोर गर्ने ठाउँ पनि थिएन, त्यही भएर अब फर्किने सेम पाथवेमा फर्किने सोच्छु। एक घन्टा जति चाहिँ स्पेन्ड गऱ्यो हामीले टोटल। अनि त्यसपछि बोर लाग्यो, अब ठिकै छ, त्यही सेम फ्लावर पोट नै थियो। अनि अब गएर भोक पनि लागिरहेको, एकदमै भोक लागिरहेको, केही हामीले स्न्याक्स पनि केही ल्याएको थिएन, मैले अघि भनिसकेको थिएँ होइन, केही पनि थिएन। त्यही भएर अब चाहिँ चाँचर गएर बरु सकिन्छ भने एक घन्टा अगाडिको क्रुजमा जाने, रिसिभ गर्ने। अनि रिसिभ गरिसकेपछि चाहिँ अनि बरु अनि त्यहाँ गएर त्यहाँ पुगेर चाहिँ अनि बरु केही यताउता खाने भन्ने सोच हो। अब हेरौँ, त्यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्ट पनि हामीले हेरेको थियौँ कि, अब त्यो रेस्टुरेन्टमा भयो भने चाहिँ अनि हामी त्यहीँ गएर अब त्यहाँ सबै साथीहरू त्यहीँ जाने भनेर प्लान गरेको थियौँ हामीले। अब कस्तो हुन्छ त्यहीँ गएर अब खानुपर्छ। एकदम भोक लागिरहेको, अब बिहान पनि खासै केही खाएको थिएन, पानी पनि लिएको थिएन कि हामीले, पानी पनि बिर्सेछौँ। अनि सिधै आइयो। नर्मल चाहिँ अब हामीले खासै रिसर्च गर्नुपर्ने हाम्रो तर्फबाट मिस्टेक भएको हो। अब हामीले चाहिँ पहिले चाहिँ अब स्न्याक्सहरू बोकेर आएको भयो, यताउता केही खानेकुराहरू बोकेर आएको भए चाहिँ होइन हामीलाई धेरै सजिलो हुने कि। अब त्यसले गर्दाखेरि अलिक गाह्रो भयो, साथीहरू सबै थाके, टायर्ड भएको थिएँ। अब अलि एक दुईवटा फोटो चाहिँ हान्ने हो, त्यहाँदेखि मान्छेहरू अलिक टन्ने हुने, मान्छे टन्ने भएपछि अलिकति फोटोहरू पनि खासै गतिलो चाहिँ आएन। अनि त्यही हो, स्टोरी लिँदैछु। त्यही हो, अब फर्किन्छौँ हामी, जति सक्दो चाँडो जान्छौँ। त्यसपछि हामी आफ्नो आफ्नो बाटो लाग्ने हो टोबरमोरी। त्यहाँबाट चाहिँ नि जानु जानु जानु। ल
गोकुलको गाडीको त कुनै छैन, के झिकेर खान्छ।
चाबी छैन होइन, ल ब्याक टु टोबरमोरी ल आइयो है हामी चाहिँ। ल क्रुजबाट चाहिँ अलि अब अगाडि साथीहरू चाहिँ अब अर्को क्रुजमा आउँछन्, म र साथी विजय चाहिँ यसमा पाइयो अनि यसमा आएको। ल अब मेबी के खानुपर्छ, भोक लागिसक्यो। अब त्यही गएर मेरो रेस्टुरेन्टमा गएर के खाने प्लान छ, let's see.